हेलो नमस्ते, जय नेपाल सबैजनालाई। म दिलीप राई। आज पनि मेरो छुट्टी, अनि यो छुट्टीको समयमा चाहिँ कोठाभित्र गुम्सेर यो गर्मीमा बस्नुभन्दा बरु बाहिर जाउँ, फ्रेस हावा खाउँ, बाहिर गएर यसो घुमघाम गरौँ, साथसाथै भ्लगहरू पनि बनाउँ भनेर चाहिँ म चाहिँ आज आएको छु नामचुङ पार्कमा। खास चाहिँ यो नामचुङ हो, यो चाहिँ टुङचाउ स्टेट पार्क, यो के हो यो चाइनिज नेम है। सो आज चाहिँ म यसो रिफ्रेसमेन्ट हुनको लागि, चिसो हावा खानको लागि, फ्रेस हावा खानको लागि चाहिँ बाहिर घुम्दैछु। यो चाहिँ सामसेपु स्थित नामचुङ स्ट्रिटमा पर्छ र आज म तपाईँलाई यो पार्क घुमाउँदै केही गफहरू दिन्छु, तपाईँहरूलाई गफहरू दिनेछु है। यो हङकङ भन्ने एउटा सानो ठाउँ हो, यो टापु हो होइन। हाम्रो नेपालको चाहिँ झापाभन्दा सानो के, धेरै सानो, लगभग झापा 1600 वर्ग किलोमिटर कति छ भने हङकङ चाहिँ लगभग 600 कति छ, ए सरी 700 कति छ है। धेरै सानो हो, तर विकास भन्नुहुन्छ भने चाहिँ बाँकी केही पनि छैन क्या। विकास भन्ने गर्ने ठाउँ चाहिँ बाँकी काहीँ पनि छैन। यहाँको भिर पाखा होइन, चट्टान फोरेर पनि यिनीहरूले रेलगाडीहरू कुदाइसके, के के कुदाए कुदाए है। अनि अर्को कुरा भनेको त्यत्रो समुद्र भन्छौँ हामी, समुद्रको गहिराइ कति तलसम्म हुन्छ भन्छ, समुद्रलाई छ्याडेर समेत पनि गाडीहरू रेलहरू कुदाइसक्यो है। अब विकास गर्न बाँकी केही पनि छैन। अब म यो पार्कको कुरा गर्दैछु होइन। पार्क हाम्रो नेपालतिरको पार्क घुम्नको लागि चाहिँ पैसा तिर्नुपर्छ, चिट काट्नुपर्छ, मतलब भन्न खोजेको टिकट लिनुपर्छ क्या। तर यहाँ हङकङमा अब सबै देशमा के छ, तर हङकङमा चाहिँ जस्तोसुकै स्ट्यान्डर्ड पार्क, जस्तोसुकै स्ट्यान्डर्ड पार्क घुम्न लागि नि यहाँ फ्री हो क्या, केही पैसै लाग्दैन क्या। अनि यहाँको टोयलेट बाथरुमहरू वासरुमहरू नेपालमा त 5 रुपियाँ 10 रुपियाँ तिर्नुपर्छ, तर यहाँ जति दिशा गरे पनि, जति हगे पनि, पिसाब फेरे पनि यहाँ पैसै लिँदैन क्या। अब तपाईँको नेपालको पार्कमा त एज अ नर्मल्ली यसो के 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 राखेको हुन्छ हेर्नेलाई मात्र, तर यहाँको पार्कमा त के के हुन्छ म तपाईँलाई देखाउँछु है। अब पार्क भन्नु साथ त हरियाली त्यत्तिकै हुन्छ, सुन्दर त्यत्तिकै हुन्छ पार्कको, अनि बस्ने ठाउँ भइहाल्छ। अब पार्कमा चाहिँ यहाँ फ्री जिम पनि खोलिदिएको हुन्छ क्या, यो ठाउँमा चाहिँ क्या फ्री जिम क्या, जे पनि बुढेसकाल लागिसकेपछि अथवा तपाईँ हामी जस्तो मान्छेले पनि आएर यहाँनिर आफ्नो एक्सर्साइज गर्न पाउँछ। म तपाईँलाई सबै कुरा देखाउँदै लैजान्छु अनि फेरि बिस्तारै गफसफ गर्छु। अब विकास होइन, एउटा भिजन भयो भने, एउटा गतिलो लिडर भयो भने विकास गर्नलाई केही समय लाग्दैन रहेछ क्या। अब म तपाईँलाई यहाँ पार्कमा के के छ त्यो सबै कुराहरू देखाउँदै लैजान्छु है। म पार्क छिर्न साथ मैले यो झुलुङ्गे पिङ देखेँ है। यो पिङ रहेछ बच्चाहरूलाई, स्पेसली बच्चाहरूको लागि नै हो। र यो चाहिँ मुनिको लाइक तपाईँले देख्दै हुनुहुन्छ यो होइन, यो चाहिँ तपाईँ कङ्क्रिट भन्नुहोला, तर यो कङ्क्रिट होइन, यो लाइक एकदम हार्ड खालको फर्म हो। तपाईँ यहाँ जतिचोटि लड्दा पनि तपाईँलाई चोट लाग्दैन है। ल यो चाहिँ बच्चाहरूको लागि रहेछ। यहाँ हेर्नु यसरी लाइनले बच्चाहरूको लागि चाहिँ यो पिङहरू खेल्नका लागि। ल हेर्नुहोस् त, यो चाहिँ यहाँभित्र सट्टै बच्चा खाँदियो अनि हल्लिन मिल्ने। ल यस्तो छ है, यो फर्म हो, यो कुनै कङ्क्रिट होइन। अब यतापट्टि जाउँ, पार्कभित्रको सेवा सुविधा देखाउँदैछु म तपाईँहरूलाई है। यहाँनिर जाउँ। अब यहाँनिर के के हो के के यो उता एकजना दिदीले खुट्टा घुमाइरहेको थिइन्, अब के हो त्यो है। अब यतातिर हेर्दै जाउँ के के छ, कसो कसो हुँदो रहेछ। यहाँ फ्री जिम हो क्या, लाइक नेपालमा हो भने चाहिँ फ्री जिम। यहाँ चाहिँ अब के के गर्ने हो यो नि आफै नै जानौँ है। यो के गर्ने हो थाहा छैन, यो त थाहा नै भएन। यो दुइटै हातले समात्ने अनि तलमाथि गर्ने, यो चाहिँ हात एक्सर्साइज है। यता समात्ने यसो गर्ने, अनि यतातिर अर्को छ है, यो चाहिँ हातको लागि एक्सर्साइज गर्ने। अनि यहाँ चाहिँ चढ्नको लागि, यहाँ चढ्दै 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 हाइटमा जान्छ। यो नि बच्चाहरूको लागि, ठुलोले नि गरेको देख्छु म होइन। अनि यतातिर जाउँ, यहाँनिर पनि हातको लागि घुमाउन मिल्ने, यो चाहिँ दुईतिर चाहिँ अटाइन्छ यहाँ, अनि सही सही घुमाउने, यता नि घुमाउने, यता नि घुमाउने है। यो पनि हातको एक्सर्साइजहरू यहाँ हेर्नुहोस् त, बुढी आमैले नि गर्दैछिन्। यो पनि त्यही नै हो है। अनि यहाँनिर यो चाहिँ थपक्क यहाँनिर हामी चाक राख्छौँ, अनि तल दुईवटा खुट्टाले चाहिँ थिच्छौँ र यो चाहिँ यता लचक लचक हुन्छ।
म अहिले यहाँ बसेर गर्छु है। सो अब म यसरी बस्छु यहाँ है, यसरी बस्छु अनि टक्क यहाँ खुट्टा यसरी राख्छु अनि यस्तो गर्छु, यसरी उठ्छु क्या। त्यही ए आफै यसको खुट्टाले ठेलेर अनि यसले हात यसले तानेर यसले आफूलाई तान्ने। अनि यो सब फ्री हो क्या, यहाँ तपाईँको पैसै पर्दैन क्या यहाँनिर नि, जे गर्दा पनि हुन्छ है। अनि यहाँ चाहिँ के हुन्छ भने खास चाहिँ यो दुईवटा हात राखिन्छ अनि यस्तो यसरी घुमाउने हो, यो यसरी यसरी घुमाउने होइन, लाइक यो हातको एक्सर्साइजहरू हो क्या यो। अब मैले अघि गर्दै थिएँ नि त्यो बुढिया आमैले त्यही नै गर्दैछन् है। अब यो चाहिँ यहाँ खुट्टा राख्ने अनि कम्मर ढिल्याउने, यस्तो यस्तो यहाँ राख्ने, टक्क खुट्टा यसरी यसरी राख्ने यहाँ है, यहाँ अनि यसो गर्ने, यहाँ अठाउने एउटा खुट्टाले, सरी एउटा अरे हातले अठाउने अनि गर्ने। यो चाहिँ कम्मरको लागि, विशेष गरी कम्मर र ढाडको लागि। यहाँनिर अब टक्क ब्यालेन्स गर्ने यहाँ है। अनि यहाँ खास चाहिँ मैले मोबाइल अठाइरहेको छु, यसो गरेर यसो गर्ने यसो गर्ने यसो गर्ने, शेष। अनि यो पनि हातको नै हो, तलमाथि तान्ने सरर जाने, अनि यता फेरि अर्को हातले तान्ने है। अब यतातिर पनि त्यो बुढो बाजेले एक्सर्साइज गर्दैछन्। अब अरू अरू ठाउँ पनि हेर्दै जाउँ। अब यतातिर चाहिँ पुसअप सुसअप के के गर्ने हो होइन, यता पनि छ। यो के हो म जानिनँ, यसको सिस्टम के हो थाहा भएन। अनि अब यतातिर जाउँ। तपाईँको यता पनि हात राख्ने, यता पनि हात राख्ने र झुन्डिने क्या, लाइक सुइँ जाने उता। र यहाँनिर चाहिँ सबै बुढाबुढीहरू, वृद्ध बुबा आमाहरू चाहिँ आउनुहुन्छ यहाँ एक्सर्साइज गर्न विशेष गरी होइन। अब सोच्नुहोस् न कति फेसिलिटी होला कि, कति फेसिलिटी छ क्या। एक त पार्कमा छिर्नलाई पैसा लागेन होइन, दुई छिरिसकेपछि तपाईँले आफ्नो शारीरिक व्यायामहरू गर्न पाउनुहुन्छ इजिली रूपमा क्या। र यहाँ बुढेसकालमा लागेका बुढाबुढीहरू बसेर खाँदैन क्या, सुतेर खाँदैन क्या, उनीहरू यसरी एक्सर्साइज गर्दैन त। यो हाम्रो नेपालमा भने चाहिँ यति बेला ओछ्यान थनको लागि चाहिँ हुन्थ्यो, तर यसरी चाहिँ एक्सर्साइज गरिरहेको हुन्छ क्या। अब बच्चाहरूकोतिर पनि जाउँ होइन, अब बच्चाहरूको लागि पनि त्यहाँनिर राखिएको छ। अब यहाँ हेर्नुहोस् त कति मजाले यो बाटोमा यसरी हिँड्ने कुर्सीहरू, बस्ने कुर्सीहरू राख्दैछ। यहाँ बच्चाहरू खेलिरहेछन् होइन। यो त कमन पार्क भयो है। यो पार्कमाथि चढेँ, अघि म मुनि थिएँ, अब यहाँबाट अलिकति हाइट छ, अलिकति राम्रै देखिन्छ, शीतल पनि रहेछ हावा है यसरी। अब यो घरको त कुरै नगरौँ है, घर हो कि बाँसको बोट हो थाहा भएन, यस्तै छ यहाँनिर। यहाँनिर चाहिँ मजाले पानीको झर्नाहरू झरिरहेको छ यहाँनिर है। यहाँ मुनि मान्छे बस्नु भएको छ, यता घरहरू यस्तो छ है। वा विकास, यही हो विकास। हेरौँ त ल, चारैतिर बाँसको झ्याङहरू के। अहिले चाहिँ म माथि आइसकेँ। अब विकास भन्ने कुरा चाहिँ यस्तै छ है हङकङमा, सानो हो यो ठाउँ, तर विकास गर्नको लागि ठाउँ नै छैन है। कहाँ गर्ने विकास? यहाँ उत्पादन लगभग केही नै हुँदैन, चाहे कृषि होस् चाहे म्यानुफ्याक्चरिङ होस्, जुनसुकै प्रोडक्ट होस्, यो ठाउँमा उत्पादन लगभगै छैन भन्दा पनि हुन्छ। तर सबै अब बाहिर किनेर खानुपर्ने, त्यो ठाउँबाट अरूको देशबाट निर्भर हुनुपर्ने ठाउँ यो। अब बिजनेस हब भन्छ होइन, बिजनेस के के छ कसो छ त्यो त थाहा छैन, बिजनेस हब भन्छ होइन। उत्पादन भनेको केही नै छैन क्या, उत्पादन प्रडक्सन केही नै छैन है। तर यहाँको मान्छेलाई एक महिना चाहिँ कुनै पनि देशबाट अथवा जहाँबाट जहाँबाट इम्पोर्ट हुन्छ त्यो ठाउँबाट चाहिँ ब्लक गरिदियो भने त यहाँ त के खाएर बाँच्छ होला। तर पनि यहाँ लगभग 72 लाख कि 75 लाख चाहिँ पब्लिक यहाँको जनसङ्ख्या हो, पपुलेसन हो होइन। त्यत्रोलाई जागिर पनि दिएको छ होइन, बेरोजगार लगभग लगभग छैन नै भन्दा पनि हुन्छ होइन। अनि पार्क पनि लगभग घुमिसक्यो, थाकेँ होइन। त्यही नै हो। अब यहाँ चाहिँ जुनसुकै जस्तो सुकै पार्क गए पनि होइन, अब ओपन पार्कहरूमा चाहिँ यहाँ पैसै लाग्दैन होइन। यहाँ तपाईँले वासरुमहरू, टोयलेट बाथरुमहरू जानु पऱ्यो भने पनि पैसा लाग्दैन यहाँ चाहिँ है। अब अलिकति ठुल्ठुलो पार्कहरू जहाँ चाहिँ होइन अब बच्चाहरूलाई खेल्नको लागि ठुल्ठुलो हुन्छ नि अलिकति, त्यस्तोमा चाहिँ केही शुल्क चाहिँ लाग्दो रहेछ होइन। तर नर्मल यस्तो ओपन पार्कहरूमा लाग्दैन है रहेछ भनौँ न। अनि यहाँनिर चाहिँ अब के भन्ने, सेवा सुविधाहरू चाहिँ सबै छ क्या। अब बच्चालाई के चाहिन्छ, अनि वृद्ध बुबाहरूलाई के चाहिन्छ, आमाहरूलाई के चाहिन्छ होइन, सबै छ क्या यहाँनिर। अब यस्तो सेवा सुविधा छ है। अब हाम्रो हुन त अब नेपाल, हाम्रो देश नेपाललाई अब अरूको देशसँग कम्पेरिजन गर्न त मिलेन, तर पनि भइदियो हुन्थ्यो भन्ने हाम्रो पनि एउटा आशय हो होइन।
अब हङकङ जस्तो अन्य देश जस्तो अब हाम्रो देश कहिले बन्छ भनेर परिकल्पना मात्रै गर्ने हो, अब बन्छ होला भन्ने मात्रै हो। तर यदि सही व्यक्ति, सही नेता, सही लिडर आयो भने विकास हुनको लागि केही पनि चाहिँदैन होइन। तर अब हाम्रो देशमा चाहिँ अलिकति अब के भन्ने, अब त्यस्तै छ, अब विकासभन्दा बढी भ्रष्टाचार भइरहेको छ होइन। त्यो हुनाले पनि अब हामी पछि परेका हो। अब यो ठाउँमा त भ्रष्टाचार त हुन्छ होला यहाँ पनि, नहुने होइन, तर उनीहरूले मिलाएर चाहिँ काम गरेर खान्छ नि त। तर हाम्रो चाहिँ कामभन्दा बढी बजेटै सबै सिधाइदिने हुनाले चाहिँ विकास हुँदैन कि। अब यहाँ पार्कमै ओपन छ, खुल्ला छ है। यो ठाउँको लागि अब कतिवटा कर्मचारी खटाएको छ होइन, जागिर पाइराखेको छ, घुम्न पाइराखेको छ बाहिरको मान्छेहरू होइन। अब घरमा बोरिङ लाग्यो भने पनि आएर यहाँ बस्न पाइयो है, आनन्दले यो चारैतिर वरिपरि यो जङ्गलहरूको छेउमा बसेर गफ गर्न होइन, हावा खान पाइयो। अब हामी आफ्नो देश अब राम्रो हुन्छ परिकल्पना मात्रै गर्ने हो होइन। अब यो ठाउँमा उत्पादन केही छैन, अघि नै मैले भने होइन, तर सेवा सुविधा सबैलाई छ। अब यहाँ लगभग 60 वर्ष पुगेको वृद्ध आमा बुबाहरूलाई हङकङ जुनसुकै ठाउँ घुमे पनि $2 हो क्या, चाहे गाडी चढोस्, चाहे ट्याक्सी चढोस्, चाहे ट्रेन चढोस्, जे चढोस् $2 हो क्या। यो त्यो सुविधा छ होइन। अनि अब के भन्ने, वृद्ध बुबाहरूलाई बुढाबुढीहरूलाई त धेरै सुविधा छ यहाँ होइन। अनि यहाँ वृद्ध भत्ता त छँदै नै छ है। अनि यहाँनिर बेरोजगारी भइयो भने पनि बेरोजगारी भत्ता पनि पाउँछ, त्यो फर्म भर्नुपर्छ आफूले होइन। यहाँ काम गर्न पाइएन भने पनि एउटा ठाउँ हुन्छ, त्यहाँ गएर आफूले उ गर्नु पर्यो होइन, भन्नु पर्यो मैले काम पाइनँ अथवा भन्नु पर्यो, उसले काम पनि दिलाइदिन्छ। तर पहिलाको भन्दा अहिले चाहिँ हङकङमा धेरै कामहरूको सर्टेज छ। अब त्यो किन भयो होइन, त्यो त अब हामीलाई थाहा हुँदैन। तर धेरैले भन्नुहुन्छ, हङकङमा धेरै वर्ष बस्नुभएको दाजुभाइहरूले भन्नुहुन्छ पहिला जस्तो हङकङ छैन भन्नुहुन्छ। अब पहिला कस्तो थियो अब हामीलाई थाहा छैन, हामी त नयाँ हो, न्यु कमर्स हो, त्यो भएर त्यति थाहा छैन। अब पहिलाभन्दा अलिक अहिले चाहिँ कहाँ एकदमै गाह्रो छ भन्नुहुन्छ। अब यो हङकङको मात्र होइन, यो विश्वको सबैको यो अर्थतन्त्रहरू चाहिँ अहिले डामाडोलै छ होइन। अब हरेक किसिमको इफेक्ट पर्छ नि त, चाहे फल्ना देश अर्को देशको एउटा युद्धले हुन्छ अथवा हरेक चिजले पोलिटिक्सले हुन्छ होइन। एउटा पोलिटिक्समा को नेता आउँदैछ भन्ने कुराले पनि अर्थतन्त्रमा चाहिँ असर गरिराखेको हुन्छ होइन। त्यो हुनाले चाहिँ अब हङकङ मात्र नभएर यति बेला देश विदेश संसारभरि नै अब एकदमै गाह्रो छ भन्ने कुरा चाहिँ मैले सुनिरहेको हुन्छु न्युजतिर, साथीभाइहरूले दाजुभाइहरूले भनिराख्नुहुन्छ होइन। अब हङकङमा यस्तै छ है, अब व्यस्त हुन्छ। अब यस्तै हो। अब तपाईँहरूलाई पार्क पनि घुमाइहालेँ, यसो गफ गर्ने मेलो मात्रै हो। मेरो भ्लगहरू कति हेर्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। जिन्दगीमा एकचोटि चाहिँ सिल्भर प्ले बटन पाउन मन छ होइन। एउटा 1 लाख सब्सक्राइबर चाहिँ पास गरेर होइन ठुलो एउटा सेलिब्रेट गर्न मन छ, एउटा ठुलो एउटा ड्रिम हो युट्युबमा, रहर छ, एउटा चाहना छ। तपाईँहरूको साथ सपोर्ट मायाले पक्कै पनि म सफल हुन्छु भन्ने आशा छ। त म भ्लग बनाउन चाहिँ अब अलिक त्यति पाउँदिनँ, अलिक गाह्रो गाह्रै छ समय मिलाउन, त्यही पनि फ्री टाइम हुँदाखेरि वाउ भन्ने कन्टेन्ट नभए पनि होइन यसो कन्टेन्टको लागि चाहिँ हाल्छु है। सो मेरो सपना छ सिल्भर प्ले बटन, युट्युबको प्ले बटन ल्याएर फोटो खिचाउने, अनि त्यो दिन ठुलो सेलिब्रेट गर्नेछु, मेरो एउटा इच्छा पनि हो। र युट्युबबाट अब अलिअलि त आइ नै हाल्छ। अनि मेन कुरा चाहिँ मेरो भर्खरै यो च्यानल, मेरो Dilip Rai vlog YouTube channel चाहिँ मोनिटाइज भयो, हङकङमा आएर मोनिटाइज भएको। अनि त्यसबाट मैले लगभग 12-13 हजार पैसा पनि निकालिसकेँ, इन्कम गरिसकेँ, खाइसकेँ है। मेरो फर्स्ट कमाइ 10,000 है, 10,000 आएको थियो, ए 12,000। अनि त्यो मैले नेपालकै एकाउन्टमा आउने बनाएको थिएँ, अनि त्यो पैसा मैले खाइसकेँ। अनि खाएँ भन्दा पनि सेयरमा लगानी गरेँ भनौँ न, सेयरमा लगानी गरेँ, त्यो पनि एउटा लगानी हो, बिजनेस हो होइन। अनि विशेष गरी thank you भन्न चाहन्छु मेरो सब्सक्राइबर, मेरो अडियन्स, मेरो भ्युअर्सलाई। अनि मेरो युट्युब च्यानलमा समस्या आउँदाखेरि मेरो युट्युबको सबै सल्युसन गरिदिनु हुने सुमित श्रेष्ठ सरलाई पनि एकदम thank you so much heartily होइन। उहाँहरूले मेरो हरेक च्यानलहरूमा इस्यु आउँदाखेरि उहाँले हेरिदिनुहुन्छ। अनि thank you हाम्रो सुमित श्रेष्ठ सरलाई। यदि तपाईँको युट्युब च्यानलमा केही तलमाथि भएको छ भने, कुनै रोग लागेको छ, कुनै समस्या छ भने सम्पर्क गर्नुहोस् सुमित श्रेष्ठ सरलाई। इभन मलाई कमेन्ट गर्नुहोस्, म उहाँको वाट्सएप नम्बर उहाँलाई कन्ट्याक्ट गराइदिने काम चाहिँ मेरो भन्दै आजको भ्लग चाहिँ यही पार्कबाट बिदा हुन्छु।
सबैको जय होस्। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला र सबैको जय होस्, सबैको भलो होस्, सबैको दिन राम्रो होस्, सबैको उन्नति प्रगति होस्, मेरो पनि त्यत्तिकै उन्नति प्रगति होस् भन्दै फेरि पनि मेरो देशलाई सम्झिँदै जय नेपाल। दामी यार, के हो यस्तो यस्तो दामी यार। लाइट मुनिबाट लाइटिङ गरेको छ होइन, यस्तो राखेको छ क्या डिजाइन क्या बाटोमा के फेरि यो। म अब यो मुनिबाट हिँड्छु है, मुनिबाट जान्छु। हो यस्तो मुनि रहेछ, हेर्नु त ल, मुनिबाट आउँदैछु म सर यहाँ क्या दामी डिजाइन क्या। यता नि छ, यहाँ पनि छ, यहाँ पनि छ। वा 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 वा, यस्तो दामी क्या। वा